माइक सुरु भयो। नमस्कार सम्पूर्णमा, पढाइ सेवाको अनलाइन प्लेटफर्ममा सम्पूर्णलाई माइक्रोस्टोरमा स्वागत गर्न चाहे। एजुकेसन फिडब्याक डे 19 लिएर तपाईँहरू सामु म आज पनि निरन्तर रूपमा आइसकेको छु। सम्पूर्णलाई हाम्रो पेज एजुकेसन फिडब्याकमा, पढाइ सेवामा स्वागत गर्न चाहन्छु। शिक्षक सेवा आयोगले सञ्चालन गर्ने विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा तपाईहरूको उत्कृष्ट अङ्क आओस् भन्ने हाम्रो चाहना हुन्छ। सबैजना सरकारी शिक्षक बनुन् भन्ने हाम्रो चाहना स्वरूप तपाईहरूको लागि हामीले एजुकेसन फिडब्याक लिएर दिनहुँ आउने गरेका छौँ। तपाईहरूको माया ममताले यसलाई अझ हामी अगाडि लाने प्रयास गरिरहेका छौँ। ल, यसको साथै साथीहरू, हाम्रो पेजलाई तपाईहरूले व्यापक रूपमा सेयर गरिदिनुहोला, ग्रुपमा, आफ्नो वालमा सेयर गर्नुहोला। पछि पनि तपाईहरूको लागि यो एउटा सेयरले तपाईहरूको लागि फेरि पछि भिडियो हेर्न काम लाग्छ, एउटा इतिहास हुन्छ, हिस्ट्री क्रिएसन हुन्छ र तपाईहरूले आफूले खोजेको बेलामा तपाईहरूले चाहिँ हेर्न सक्नुहुन्छ भन्दै म तपाईहरूको लागि आज डे 19 सुरु गर्न चाहेँ। सुरु गर्नुभन्दा अगाडि सबैले एकपटक एउटा सेयर गरिदिनुहोस् त। ल, ओके, ल सबैले सेयर गरिदिनु है। गुड इभिनिङ लेख्नुभयो, गुड इभिनिङ सम्पूर्णमा गुड इभिनिङ, नमस्ते गर्न चाहन्छु। र हामीले चाहिँ डे 19 क्लास सुरु गरिसकेका छौँ। सपना भण्डारी नमस्ते, कृष्णचन्द्र ठकुरी सुरु गरौँ। ओके, सुरु गर्ने होला, सबैले एउटा सेयर गर्नु त अनि सुरु गर्ने। ल सबैले सेयर गरिदिनुहोस् त एउटा एउटा, अनि सुरु गरेँ मैले है। ओके ल, ओके ल, Good evening sir, good evening, नमस्कार नमस्कार र सम्पूर्णमा नमस्कार। ल डे 19 सुरु हुन्छ है। ल हाम्रो स्क्रिनमा पहिलो क्वेसन तपाईँ देख्नु भएको छ, सबैले कमेन्ट गर्नुहोस् त। जागिरी शिक्षा भनेर कुन शिक्षालाई चिनिन्छ? पहिलो क्वेसन स्क्रिनमा सेयर भइसकेको छ। जागिरी शिक्षा भनेर कुन शिक्षालाई चिनिन्छ? सबैले एउटा एउटा सेयर गरिदिनुहोस् है। पढाइ सेवालाई फेसबुकमा गएर फलो गर्नुहोला र एउटा एउटा सबैले सेयर गर्नुहोला। ओके, 1 को एबिसिडी, जागिरी शिक्षा भनेर कुन शिक्षालाई चिनिन्छ? औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, अनियमित शिक्षा, अतिरिक्त शिक्षा, कुन शिक्षालाई चिनिन्छ? सबैले कमेन्ट गर्नुहोस् त। ल कमेन्ट आयो। यशोदा बस्नेत 1 को ए, मिनु शर्मा 1 को ए, ए विनोद सिंह सर नमस्कार नमस्कार, ममताको ए आयो। Good evening, good evening Upadhyay, good evening, नमस्कार फ्रम सिन्धुपाल्चोक, नमस्कार फ्रम काठमाडौँ। लिम्बुज 1 को ए, औपचारिक शिक्षा भन्न खोज्नु भएको होला, सबैले कमेन्ट गरिदिनुहोस् त। ल पेजलाई व्यापक रूपमा सेयर गरिदिनु होला, तपाईँहरूको साथीलाई मेन्सन गरिदिनु होला, विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु होला। 1 को ए 100%, भूपेन्द्र थापा, सन्तोष हमालले 1 को ए लेख्नुभयो, यमुना आचार्य ए, सुजाता कटुवाल ए लेख्नुभयो, सृष्टि छेत्री ए। अझै कमेन्ट गर्नुहोस्। Good evening Sunita Bhandari, good evening. अझै हेर्नु है, जागिरी शिक्षा भनेर कस्तो शिक्षालाई चिनिन्छ? औपचारिक, अनौपचारिक, अनियमित, अतिरिक्त शिक्षा। ल ओके, औपचारिक शिक्षा, सङ्गीता घिमिरे। ल यसको सही एन्सर कुन होला? जागिरी शिक्षा भनेर औपचारिक शिक्षालाई चिनिन्छ। कस्तो हो त औपचारिक शिक्षा भनेको? हेर्नुहोस् त, विद्यालयमा प्राप्त गरिने शिक्षा औपचारिक शिक्षा। निश्चित पाठ्यक्रम, निश्चित पाठ्यक्रम, विषयवस्तु, पाठ्यपुस्तक भएको औपचारिक शिक्षा। गुड इभिनिङ सर, अब त बल्ल आएको। ओके, धन्यवाद। रुचाल ए लेख्नुभयो, विष्णु रायमे थापा, सबै कमेन्ट एउटै आएको छ है। र निर्धारित समय, निर्धारित समयमा शिक्षकले अध्यापन गराउने शिक्षा, गराउने शिक्षा भनेको कुन शिक्षा हो? औपचारिक शिक्षा हो भनेर बुझ्छौँ हामी। यसलाई जागिरे शिक्षा, रोजगार उन्मुख शिक्षा पनि भनिन्छ। ल, रोजगार उन्मुख शिक्षा, रोजगारको लागि रोजगार उन्मुख शिक्षा, ल अर्को भाषामा जागिरे शिक्षा पनि भनिन्छ। ठिक छ। ल Gita Bik, good evening sir, good evening. सबैले एउटा सेयर गरिदिनुहोस् त ल, आफ्नो पेजमा, दुई चारवटा ग्रुपमा सबैले सेयर गर्नुहोस्, साथीहरूलाई पनि थाहा होस् हाम्रो क्लास भइरहेको छ, पढाइ सेवाको बारेमा अझै प्रचार प्रसार होस्। ओके, अब हामी जान्छौँ क्वेसन नम्बर 2। ठिक छ। ल, केही कमेन्ट भए भन्नुहोला है, मेन्सन गर्नुहोला। 2 नम्बर क्वेसन के रहेछ? स्क्रिनमा सेयर भइसकेको छ, सबैले हेर्नुहोस् त। सिकाइ भनेको व्यवहार समायोजनको गतिशील प्रक्रिया हो, यो भनाइ कसको? सिकाइ भनेको व्यवहार, हेर्नु है क्वेसन कस्तो छ, थोरै व्यवहार समायोजनको गतिशील प्रक्रिया। अप्सन चारवटा, Option A BF Skinner, B Goethe, 3 Crow and Crow, D Calvin. Calvin. ल सबैले कमेन्ट गर्नुहोस् त। एबिसिडी 2 को एबिसिडी, कृष्णाचन ठकुरीको डी आयो, 2 को डी, सपना भण्डारी 2 को डी। अझै कमेन्ट गर्नुहोस्, सबैले कमेन्ट गर्नु है। ल 2 को डी, गीता विक 2 को ए, सृजना बोहराको 2 को डी आयो, उपाध्याय कृष्णको 2 को बी आयो, यमुना आचार्य 2 को डी, निमेश सेती महर ए, आरती यादव डी। ल मिक्स कमेन्ट आइरहेको छ। ल लक्ष्मीको डी आयो, सन्तोषीको सी, दिपा भट्टराई बेलवासे ए, ईश्वर रेग्मी 2 को ए आयो। अझै कमेन्ट गर्नुहोस् त। पवित्रा श्रेष्ठ ए, सृष्टि श्रेष्ठ बी। ल सरी छेत्री हुनुहुन्छ है, सपना चौधरी डी, बालिका नेपाल ए, किरण कुशवाहा ए, ममता डी, प्रशंसा डी, विष्णु तिवारी 2 को डी सर भन्नुभयो, विनोद सिंह मनो विनोद, वा खतरा नाम रहेछ, 2 को ए, सन्तोषी हमाल ए, परमशिला यादव डी, ऋषि राम रेग्मी, सन्तोष विष्ट। ओके ठिक छ। ल सिकाइ भनेको व्यवहार समायोजनको गतिशील प्रक्रिया हो, यो भनाइ कसको हो भन्ने क्वेसन थियो। ल यो भनाइ कसको हो त? यो भनाइ बीएफ स्किनर, बीएफ स्किनरले भनेका हुन् है। व्यवहार समायोजनको गतिशील प्रक्रिया। हामी के गर्छौँ? व्यवहारलाई हामी जहाँ छौँ जस्तो छौँ त्यस्तै बन्ने प्रयास गर्छौँ नि, त्यो भनेको के हो? समायोजन हुनु हो कि? ठुलासँग पनि मिल्नु, सानासँग पनि मिल्नु हुन्छ नि, त्यो भनेको चाहिँ समायोजन भइरहेको छौँ हामी। जाडोमा टन्न लुगा लाउँछौँ, जाडोसँग समायोजन हुन्छौँ, गर्मी हुन्छ, पानी पर्छ, लामखुट्टेहरू आउँछन्, हामी जस्तो जस्तो अवस्थामा छौँ त्यस्तै अवस्थामा समायोजन, त्यो भनेको समायोजन है। सरिता रुचाल सी, सी होइन नि, ए हो है नानी। ल ओके ठिक छ। ल के भने ग्याग्नेले चाहिँ योग्यतामा आउने परिवर्तन भने है। ग्याग्नेले के भने? योग्यतामा आउने परिवर्तन नै सिकाइ हो भनेर भनिदिए। हेर्नु है, मैले एकदम छोटो लेखिरहेको छु। लु 3मा जाम भन्नुभयो, ठिक छ। एकछिन ब्रिफिङ गरौँ भन्न खोजेको मैले। योग्यतामा आउने परिवर्तन भन्ने वुडवर्थले के भने? नयाँ ज्ञान प्रतिक्रियाहरू प्राप्त गर्न भने। वुडवर्थ नयाँ ज्ञान र प्रतिक्रिया प्राप्त गर्ने भन्ने। यसरी मैले चाहिँ मात्र यो सर्टकट लेखेको छु नि त पोइन्टहरू है, यसको परिभाषा लामो हुन सक्छ, छोट्याएर लेखेँ मैले। ओके, मिल्यो, मिलिहाल्छ। गतिशील प्रगतिशील भनेपछि बिएफ बल्ल याद आएको। ओके, यो भनेको चाहिँ पढ्ने टेक्निक हो है, तरिका हुन्छ नि, सबैलाई कण्ठका हुन्छ र नि। गतिशील प्रक्रिया भने पछाडि बिएफ, बिएफ, बिएफ स्किनर, ठिक छ। ल ओके, अब हामी जान्छौँ क्वेसन नम्बर 3 मा। 3 नम्बर हेर्नुहोस् सबैले। जिन पियाजे, धेरै पटक आउने क्वेसन चाहिँ जिन पियाजे। ओके, ल जिन पियाजेको ज्ञानात्मक विकास प्रक्रियाको चरणबद्ध क्रम कुन हो? जिन पियाजेको ज्ञानात्मक विकास प्रक्रियाको चरणबद्ध क्रम कुन हो? पहिलो अप्सन छ सम्मिलन, सम्झौता, अनुकूलन, सन्तुलन। यो सन्तुलन है, सन्तुलन। दोस्रो अप्सन सम्मिलन, सम्झौता, सन्तुलन, अनुकूलन। तेस्रो अप्सन सम्झौता, सम्मिलन, अनुकूलन, सन्तुलन। यो सन्तुलन है। चौथो अप्सन अनुकूलन, सम्झौता, सन्तुलन, सम्मिलन। ल सबैले कमेन्ट गर्नुहोस् त। ज्ञानात्मक विकास प्रक्रिया छ, जिन पियाजेको ज्ञानात्मक विकास प्रक्रिया छ, त्यो प्रक्रियाको सही सही क्रम चाहिँ कुन हो त? ल सबैले कमेन्ट गरिदिनुहोस् त। सन्तोष विष्टको B, Krishna C, A sorry A, Laxmi Lohar B, Vinod Singh C, Pavi Pokharel B, Gita Bik B. अझै कमेन्ट गरिदिनुहोस्। सङ्गीता तामाङले सी लेख्नुभयो, Aarti C, Limbuj C, Upendra Gaudel C, अझै अन्जु थारू, प्रायको सी आइरहेको छ कमेन्ट है। एकछिनमा हेर्छु म कुन चाहिँ एन्सर सही रहेछ। ममता बी, सपना भण्डारीले बी डी लेख्नुभयो, Upadhyay Krishna C, Santoshi Hamal B, Sujana Bohara C, Dipa Bhattarai Belbase B. धेरैको मिक्स एन्सर आयो, धेरैको रङ एन्सर पनि आयो। निमेश सेती महर तिनको डी लेख्नुभयो, Indreni Kanchhi C, Rishiram Regmi B, Pavitra Shrestha B. Okay ल धेरै कमेन्ट आयो। टिका मल्ल बी, किरण कुशवाहा बी। ल सम्पूर्णलाई धन्यवाद, कमेन्ट गर्नुभयो, धन्यवाद। ओके, तर यसको एन्सर कुन हो? त्यहाँ लेखिएको मध्ये धेरैको एन्सर रङ भएको छ। सही एन्सर कुन हो त? सही एन्सर ए, तिनको सही एन्सर ए, सम्मिलन, सम्झौता, अनुकूलन, सन्तुलन। पहिला सम्मिलन हो है। जिन पियाजेको ज्ञानात्मक विकास प्रक्रियाको क्रम, सही क्रम भनेको सम्मिलन पहिलो, दोस्रो सम्झौता, तेस्रो अनुकूलन, चौथो सन्तुलन। सम्मिलन भनेको के हो ल भन्नुहोस् त, यसको मिनिङ, यसको अर्थ के हो? सम्मिलन भनेको एउटा बालक सम्मिलन, हेर्नु है, सम्मिलन भनेको बालकमा भएको अन्तर्निहित धारणा भनेको छ है। यो जिन पियाजेले भनेको। जस्तै एउटा हामी बच्चालाई के गर्छौँ, खेलौना दियौँ भने के गर्छ, त्यो खेलौनालाई बच्चाले चाहिँ खाने प्रयास गर्छ, टोक्न थाल्छ सानो बच्चाले हो। यसलाई भनिन्छ सम्मिलन। सम्मिलन। दोस्रोमा के हो त भन्दा सम्झौता। दोस्रोमा सम्झौता, त्यो भनेको के हो? समायोजन गर्दै धारणा परिवर्तन गर्नु सम्झौता। धारणा परिवर्तन गर्नु, यो भनेको सम्झौता है। सम्झौता जस्तै के हुन्छ, कुनै सुरुमा बालकले एउटा खेलौनालाई टोक्न थाल्छ, तर के हुन्छ भन्दाखेरि चाहिँ जब उसले अलिअलि बुझ्छ, यदि हामीले अलि ठुलो खेलौना दियो भने खेलौनालाई उसले टोक्ने होइन, अब के गर्छ ऊ खेलौनासँग खेल्न थाल्छ। यसलाई भनिन्छ हामी सम्झौता, सम्झौता है। ठिक छ। अर्को छ अब अनुकूलन। अब हेर्नुहोस् त अनुकूलन। अनुकूलन भनेको नयाँ वातावरणसँग सम्झौता गर्नु। सम्झौता गर्नु भनेको चाहिँ के भयो? अनुकूलन भयो। मिल्यो सर, मिल्यो मेरो, मैले ओके ल ठिक छ, मिलाउनु भयो, खुसी लाग्यो। अन्तिममा के आयो? सन्तुलन भनेको के हो त? हेर्नुहोस् त सन्तुलन। तपाईँहरूले यो मिनिङ अर्थ बुझ्नुभयो भने अर्को पटक यस्ता क्वेसन आउँदा तपाईँले मिलाउन सक्नुहुन्छ। रितिका सापकोटा नमस्ते लेख्नुभयो, नमस्ते स्यानी। सन्तुलन भनेको चाहिँ वातावरणसँग के गर्ने? अब बलियो सम्बन्ध विकास गर्ने है, बलियो सम्बन्ध विकास गर्ने वा बनाउने भनौँ ल, विकास गर्ने, यसलाई भनिँदो रहेछ हामी सन्तुलन। ओके ल, पढेको सबै खाएछु भूपेन्द्र, ठिकै छ, खानुभयो, अब नखानु होला है। अगाडि बढौँ, ठिक छ। ल सबैले पेजलाई चाहिँ व्यापक रूपमा सेयर गरिदिनुहोस् त, धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। तपाईँको सेयरले हामी कति खुसी हुन्छौँ। ओके अगाडि बढौँ। नेक्स्ट क्वेसन 4 मा हेर्नुहोस् त, विषयवस्तु सङ्गठनको कुन तत्त्वले विद्यार्थीहरूमा एकीकृत ज्ञानको विकास गराउन सहयोग पुर्याउँछ? किन नचलेको, के भन्नुभएको? चल्दैन त सर हजुर, के भन्नुभएको? नवीना सिल्वा नमस्ते। र 4 को एबिसी लेख्नु त। सुस्मिता बी आउनु, कृष्णको डी आयो, खासा परियार डी। ओके, विषयवस्तु सङ्गठनको कुन तत्त्वले विद्यार्थीहरूमा एकीकृत ज्ञानको विकास गराउन सहयोग पुर्याउँछ? पहिलो कमेन्ट क्रम, निरन्तरता, एकीकरण, माथिका सबै। ल okay, Dipa Yashoda D, Indreni Kanchi D, Santosh Bista D, Ritika Sapkota D, Sabina Thapa D, Sapna Bhandari C, Santoshi Hamal D, Laxmi मोक्तानले D लेख्नुभयो, विनोदजङ कडायतले डी लेख्नुभयो, नेक्स्ट नवीना सिलवालले डी लेख्नुभयो, okay Vinod Singh B, Yamuna Acharya D, Gita Bik D B लेख्नुभयो, Balika Nepal D, Sujata Katwal D, Joshi Kanti D लेख्नुभयो, निमेश सेती डी लेख्नुभयो, ओके अझै सृष्टि छेत्री डी, गङ्गा ज्योति डी लेख्नुभयो। ल D, Santoshi Hamal D, Paramshila A, Lalita D, Sangita D, Bhupendra Thapa D, Sujan Bista B. म्याक्सिममको answer गलत आयो है। यस्तो क्वेसन आयो तपाईँहरू चाहिँ परीक्षामा जानुभयो, खेरै गयो है त साथी हो। सङ्गीता कुमारी थारू, उपेन्द्रजी मगर डी, योङमा नु योङमा योङ योङहाङ योङहाङ नुमा, Vishnu Raimajhi D, Sabita Bhandari D, Srijana Bora D, Samundra Jaisi B, Priti Jha B, अझै यति हो, परमशिला ए। ओके म्याक्सिममको एन्सर रङ देखेँ मैले है। यसको सही एन्सर कुन हो? सी, एकीकरण। विषयवस्तु सङ्गठनको एकीकरणमा विद्यार्थीहरूमा एकीकृत ज्ञानको विकास। हेर्नु के क्लियर छ यहाँ, हेर्नु त के लेखाएको छ है, एकीकृत ज्ञानको विकास गर्नु पर्यो नि त, कसले गर्छ भन्दाखेरि एकीकरणले गर्छ। एकीकरण यो भने के हो बुझ्नु भएको छ? कुनै विद्यार्थीहरूलाई कुनै विषयवस्तुको ज्ञानलाई के गर्नुपर्ने हुन्छ? सङ्गठन गर्नुपर्ने हुन्छ। त्यो गर्नको लागि एकीकरणले सहयोग पुर्याउँछ भन्न खोजेको हो। अब कुरा आउँछ, हेर्नु है, एकीकरण भने के हो त्यो थाहा छ कि छैन? एकीकरण त्यो भन्नुभन्दा अगाडि एकीकरण एकीकरण, क्रम भन्छौँ नि हामी, क्रम, निरन्तरता, ठिक छ, निरन्तरता, एकीकरण, क्रम, निरन्तरता है, लम्बीय सङ्गठन। ल हेर्नु है, लम्बीय तपाईँले पढ्नु भएको छ नि, लम्बीय सङ्गठन। हेर्नु त, विषयवस्तु सङ्गठन भनेको चाहिँ लम्बीय सङ्गठन हुन सक्छ, लम्बीय सङ्गठन हुन सक्छ। अर्को क्षितिजीय, क्षितिजीय सङ्गठन हुन सक्छ। लम्बीय सङ्गठन भनेको जस्तै कक्षा 8 को नेपाली र कक्षा 9 को नेपाली, कक्षा 8 को नेपाली 9 को नेपालीका ज्ञानहरू, पाठहरू मिलाउँछन् नि, मिलाइएको हुन्छ नि, त्यसलाई के भनिन्छ? लम्बीय सङ्गठन। लम्बीय सङ्गठन भनेको के हो? निरन्तरता। ल हेर्नुहोस्, यो एउटै कुरा हो, यो दुईटा चाहिँ एउटै कुरा हो। लम्बीय सङ्गठन भनेको निरन्तरता हो। मानौ कक्षा 8 को र कक्षा 9 का विद्यार्थीहरूले नेपाली विषयको एउटै एउटै पाठहरू पढ्छन्, व्याकरण उस्तै उस्तै मिलेको हुन्छ, लेभल अलिकति हाई गरेको हुन्छ, ठिक छ। ल अर्को छ क्षितिजीय भनेको के हो? क्षितिजीय भनेको चाहिँ मानौ कक्षा 10 को नेपाली, अङ्ग्रेजी, गणित, विज्ञानका विषयहरू धेरै कुराहरू सामञ्जस्यता हुन्छन् हो, त्यसलाई भनिन्छ के भनिन्छ? क्षितिजीय सङ्गठन भनिन्छ। क्षितिजीय सङ्गठन भनेको के हो त भन्दा अब एकीकरण हो। क्षितिजीय सङ्गठन भनेको चाहिँ एकीकरण हो है त साथीहरू। क्लियर छ? के भन्नुपर्छ त कमेन्ट गर्नुहोस् है। त्यसैले क्वेसनलाई राम्रोसँग ध्यान दिनु होला है त। अर्काले के कमेन्ट गर्यो, अर्काले के लेख्यो भन्नुभन्दा पनि प्रश्नको गहिराईमा गएर उत्तर गर्ने बानीको विकास गरौँ। त्यसको हामीले बेसिक कन्सेप्ट बुझ्नु पर्यो नि पहिला साथीहरू। बेसिक कन्सेप्ट बुझेको छैन, यो के हो, यो एकीकृतको कन्सेप्ट के हो बुझाउनु पहिला, अनि बल्ल हामी त एन्सर गर्न सकिहाल्छौँ नि, ठिक छ। ल ओके, अब अगाडि बढौँ। क्वेसन नम्बर 5 मा विद्यार्थीहरूमा नेतृत्वदायी क्षमता विकास गर्नका लागि कुन विधि उपयोगी मानिन्छ? हेर्नुहोस् त, कुन लेखेको छ? छलफल खोज विधि, छलफल विधि, प्रदर्शन विधि, प्रश्नोत्तर विधि। ल ओके, सबैले कमेन्ट गर्नु साथीहरू। 5 को एबिसिडी, ल 5 को बी छलफल विधि। Okay sir, Sapna Bhandari, Yashoda Basnet yes, कृष्णको बी, ममताको ए, खासाको बी, लक्ष्मीको बी आयो, कृष्णको बी, दोहोरिया कमेन्ट नगर्नु है, आरतीको डी, ओके, अझै Kiran Kushwaha B, next Sapna Bhandari A, खोज विधि भन्नुभयो, यशोदा बस्नेत बी लेख्नुभयो, नवीना सिलवाल बी लेख्नुभयो, अझै राजेश मेहताले बी लेख्नुभयो, विष्णु रायमाझी थापाले बी लेख्नुभयो, गीता विक बी, ल जोशी कान्ति ए, टिका सरी तिलक बी, योङहाङ नुमा बी, सरस्वती आचार्य, मिनराज छलफल, इन्द्र 5 बी, सपना 5 बी, सृजना ए, ओके एक पनि आयो ल, शर्मिला बी, दिपेश चौरासिया बी, सन्तोषी हमाल बी, 100% आयो। ओके, यसलाई भनिन्छ confident. Ganga Jyoti B, okay, Risu Ale, Kalpana D, रिसुको be आयो, भीमको बी, मनिषा झा बी। ल ओके साथीहरू, पेजलाई तपाईँहरूले व्यापक रूपमा सेयर गरिदिनुहोस् है, आफ्नो ग्रुपहरूमा, आफ्नो वालमा सेयर गरेर राख्नु ल। ओके, यसको एन्सर के हो त भन्दाखेरि विद्यार्थीहरूलाई नेतृत्वदायी क्षमता विकास गर्नको लागि ल प्रायको एन्सर सही आएको छ। सम्पूर्णलाई धन्यवाद। यो अलिकति थोरै ऐनको भन्दा इजी क्वेसन भयो है। ल विष्ट के लेख्नुभयो? विष्टले फास्ट गरौँ, विष्टले बी लेख्नुभयो, फास्ट गरौँ सर, ए आयो, राम थापाको डी आयो। ओके ल छलफल विधि है, छलफल विधि विद्यार्थीहरूमा नेतृत्वदायी भूमिका क्षमता विकास गर्नको लागि छलफल विधिको प्रयोग गरिन्छ। छलफल विधिमा के हुन्छ हेर्नुहोस् त, छलफल विधिमा एउटा नेतृत्वको विकास हुन्छ, नेतृत्वको विकास हुन्छ एउटा। दोस्रो के हुन्छ भन्नुहोस् त साथीहरू? दोस्रोमा सहयोगात्मक भावनाको विकास हुन्छ, सहयोगात्मक भावनाको विकास हुन्छ, भावनाको विकास हुन्छ है। त्यस पछाडि समस्या समाधान गर्नको लागि, समस्या समाधान गर्नको लागि सञ्चार सिपको विकास हुन्छ, सिपको विकास हुन्छ है। के भए छलफल विधिका फाइदाहरू भनेर बुझ्नु सके। अगाडि बढौँ। ल ओके, म नेक्स्ट क्वेसनमा गएँ। निरन्तर विद्यार्थी मूल्याङ्कन कुन परियोजनाबाट स्वीकार गरिएको हो? ल सबैले कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नु सबैले। आधारभूत र प्राथमिक शिक्षा परियोजना पहिलो, आधारभूत र प्राथमिक शिक्षा परियोजना दोस्रो, प्राथमिक शिक्षा परियोजना चौथो भनेको ग्रामीण विकासका लागि शिक्षा परियोजना। ल सबैले कमेन्ट गर्नुहोस् त। 6 को एबिसिडी, अरूको विचार सुन्ने बानीको विकास हुन्छ, राइट। अब विचार राख्न पाइन्छ, राइट। ओके, ल 6 नम्बर सबैले कमेन्ट गरिदिनुहोस्। निरन्तर विद्यार्थी मूल्याङ्कन कुन परियोजनाबाट स्वीकार गरिएको हो? 6 को बी, लक्ष्मी मोक्तानको पहिलो कमेन्ट आयो। हेरौँ उहाँ कमेन्ट सही हुन्छ वा आउँदैन। दिपा भट्टराई बेलवासे बी। ल ओके, अझै ल हामीलाई 125 भन्दा बढीले हेर्दै हुनुहुन्छ। ल आज 125 सेयर गरिदिनुहोस् त। Gita Bik B, Minraj B, Tilak B, Nabina Silwal B, 100%। ल कन्फिडेन्ट आयो है साथीहरू। लक्ष्मी रोहारको 6 बी आयो। यशोदा बस्नेत बी, बालिका नेपाल बी, निमेश सेती महर बी, पवित्रा श्रेष्ठ बी, के हो साधना विष्ट डी, लिम्बुसको बी, परमशिला यादव बी आयो। योङहाङ नुमा, यो नाम हो कि थर हो यो? बी, यमुना आचार्यको सी, सृष्टि छेत्री सी। ओके, ल ल प्रायको एन्सर, धेरैको एन्सर मिलेको छ। सही एन्सर कुन हो भन्दाखेरि निरन्तर विद्यार्थी मूल्याङ्कन। यसलाई हामी निमु भन्छ। निमु ल हेर्नु, निमु भनेको के हो? निमु, निमु निरन्तर विद्यार्थी मूल्याङ्कन के भन्छ अङ्ग्रेजीमा? क्यास भन्छ, क्यास। सिएएस या छैन नि, सिएएस मात्रै क्यास है। सरस्वती आचार्यको बी, मनिषा झा बी। ओके, ल सबैको एन्सर, म्याक्सिमम एन्सर मिल्यो। आधारभूत प्राथमिक शिक्षा परियोजना दोस्रोबाट है, दोस्रोबाट निरन्तर विद्यार्थी मूल्याङ्कन परियोजना मूल्याङ्कन कार्य सुरु भएको हो। रूपा अधिकारी बी। ल ओके, सबैको एन्सर मिलेको छ। निरन्तर विद्यार्थी मूल्याङ्कन जुन हामी अहिले गरिरहेका छौँ 1 देखि 3 सम्म, अहिलेको शिक्षा प्रणाली अनुसार कक्षा 1 देखि कक्षा 3 सम्म है त, कक्षा 1 देखि कक्षा 3 सम्म के भइरहेको छ? क्यास लागू भइरहेको छ। क्यास 4 5 6 7 8 9 मा के हुन्छ? आन्तरिक हुन्छ। 4 5 6 7 8 मा चाहिँ 50% आन्तरिक मूल्याङ्कन हुन्छ साथीहरू है। 4 5 6 7 8 मा 40% आन्तरिक हुन्छ। 9 10 मा 25% आन्तरिक हुन्छ। 75% बाह्य, बाह्य भनेको के गर्ने? रिटर्न इक्जाम हुन्छ है त। ल ओके, यति तपाईँले कुरा बुझ्नु पर्यो। क्यास कहाँ लागू भएको छ, कति क्लाससम्म, कसरी क्यासको चाहिँ त्यो के भन्छ पर्सेन्टेज निकालिन्छ है, टिक लगाउने सिस्टम के हो, एउटा ठिक, दुईटा ठिक, तिनटा ठिक हुन्छ है, कसरी अङ्क निकाल्ने। योङहाङ लिम्बूको थर त नुमा नेम हो सर, योङहाङ लिम्बूको थर हो नुमा नेम। ओके ल नुमा योङहाङ। नेक्स्ट गएँ म है त, क्वेसन नेक्स्टमा गएँ। क्वेसन नम्बर 7, वार्षिक कार्य योजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुरा अन्तर्गत तलका मध्ये कुन पर्दैन? ल साथीहरू, मिनराज कुमार मोटे 1 8 सम्म होइन सर? होइन है, अहिले त चेन्ज भएको छ। निमु चाहिँ 1 3 सम्म हो अहिले है साथीहरू। 4 5 6 7 8 मा चाहिँ निमु छैन, त्यहाँ चाहिँ परीक्षा हुन्छ, त्यो पनि 50% परीक्षा हुन्छ, 50% चाहिँ आन्तरिक मूल्याङ्कन भनिन्छ। त्यसको पनि मूल्याङ्कनको आधारहरू बनाएको सरकारले, ठिक छ। अब हामी गयौँ क्वेसन नम्बर 7 मा, वार्षिक कार्य योजना निर्माण गर्दा ध्यान दिनु नपर्ने कुरा हेर्नु है। यो तिनवटा कुरा ध्यान दिनुपर्छ, एउटा कुरा ध्यान दिनु पर्दैन, त्यो के रहेछ? 100% क्यास है, 1 3 राइट। अर्को त बी, कृष्णको ए आयो, विष्ट बसन्ती, बसन्ती विष्ट होला ए, किरण कुशवाहा ए, म तामाङ ए, निमेश सेती महर बी लेख्नुभयो है, पवित्रा श्रेष्ठको डी, लिम्बुजको डी आयो, सपना भण्डारी 7 को बी लेख्नुभयो, ललिता खत्रीको ए लेख्नुभयो, इन्द्रेणी कान्छी ए लेख्नुभयो। ओके, अझै साथीहरू कमेन्ट गर्नुहोस् त। ल, योङहाङ डी, नवीना सिलवाल ए 100% लेख्नुभयो, सृष्टि छेत्री ए, बबिता दास लेख्नुभयो ए, अर्चना यादव ए, लिम्बुसको ए, सुजाता कटवालको बी, सबिना थापाको ए। ठिक छ। र के रहेछ त अब हेरौँ त। ल, प्रायको ए, मिनराज कुमार मोटेको ए आयो, एका योजना आयो, भीमकला बी, पार्वती ए, टिका ओली ए भयो। ल ओके, यसको सही आन्सर एकाइ योजना है त। वार्षिक कार्ययोजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुरा अन्तर्गत कुन पर्दैन भन्दा एकाइ योजना चाहिँ पर्दैन। ओके, ल एकाइ योजना, वार्षिक कार्य योजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुरा अन्तर्गत यो चाहिँ पर्दैन। ए को 100% राइट एन्सर। र वार्षिक कार्य योजना हेर्नु त, वार्षिक कार्य योजना, वार्षिक कार्य योजना, वार्षिक कार्य योजना के चाहिन्छ, के बन्छ, के चाहिन्छ भन्दाखेरि चाहिँ पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण विधि, शिक्षण विधि, कक्षा कोठाको भौतिक व्यवस्थापन, कक्षा कोठाको भौतिक व्यवस्थापन, भौतिक व्यवस्थापन। ल, यी कुराहरू कहाँ पर्छन्? वार्षिक कार्य योजनाभित्र पर्छन् है। तपाईँ टिपोट गरेर राख्नु होला। सर हजुरको लाइभ क्लास मेरो खाना बनाउने बेला हुँदो रहेछ, गाह्रो छ मलाई, मेरो पनि गाह्रो हुन्छ। जैविक भाम, मैले खाना खाएको छैन। ल साथी खाना पकाएर राख्नु, म खाना आउँला है। ओके, नेक्स्ट क्वेसनमा गएँ म। 7 नम्बर सकियो। 8 नम्बर, शैक्षिक क्रियाकलापका लागि उपलब्ध शिक्षक, भौतिक साधन तथा स्रोत, कक्षाकोठा, विद्यार्थी समय आदि पक्षहरूलाई उचित व्यवस्थापन गरी शिक्षण प्रक्रिया सञ्चालन गर्ने प्रक्रियालाई के भनिन्छ? शैक्षणिक क्रियाकलाप, कक्षाकोठा व्यवस्थापन, सिकाइ संयोजन, शैक्षणिक सङ्गठन। ल सबैले कमेन्ट गर्नुहोस् त। 8 को एबिसिडी, 8 एबिसिडी के रहेछ हेरौँ। हामीसँग भएका शैक्षिक क्रियाकलापका लागि उपलब्ध शिक्षक पनि चाहियो। र 8 को बी आयो एउटा कमेन्ट पहिलो, यशोदा बस्नेतको B, Susmita B, Kiran Kushwaha B, comment गर्नुहोस्। Sujata B, Arati Yadav B, Indreni B, Gita B, Anita B, Lalita B, के हो? सृजना बी, ओ म्याक्सिममको बी एन्सर आयो त। Ruchal B, Archana D, D answer आयो, एउटा डी एन्सर आयो। Okay, Krishna B, Santoshi Hamal B, सुजाताको be आयो कटवाल। ल विष्णुको बी आयो है, विष्णु बी, भीमकलाको नि बी आयो, अगाडि बी आउँछ भने के भीमकला, Pavitra Shrestha D, okay D पनि आइरहेछ है। सपना भण्डारीको बी, इन्द्रबहादुर खत्रीको डी आयो, विनोद सिंह बी, मनिषा झाको बी आयो, सपना भण्डारीको डी। ओके ठिक छ। ल हेर्नुहोस् अगाडिपट्टि, शैक्षिक क्रियाकलापका लागि उपलब्ध शिक्षक चाहियो, भौतिक साधन, स्रोत, कक्षाकोठा, विद्यार्थी, समय आदि पक्षहरूलाई उचित व्यवस्थापन गरी शिक्षण प्रक्रिया सञ्चालन गर्ने प्रक्रियालाई शैक्षणिक सङ्गठन भनिन्छ। यो कक्षाकोठा व्यवस्थापन होइन है साथीहरू, मेरो कमेन्ट आउँदैन तर कुरो आउँछ है। मुना आचार्य किन नआउनु, राम आचार्य, राम थापा बी। ल के अब कमेन्ट पढेन मैले, भयो। शैक्षणिक सङ्गठन भनिन्छ यसलाई है साथीहरू। ल ठिक छ, यो कक्षाकोठा व्यवस्थापन होइन, शैक्षणिक क्रियाकलाप त हुँदै होइन, सिकाइ संयोजन होइन। शैक्षणिक सङ्गठन किन बनियो? यी सबै कुराहरूको व्यवस्थापन गर्ने काम के हो?
कक्षा कोठा व्यवस्थापन भयो। व्यवस्थापन गरी शिक्षण प्रक्रिया सञ्चालन गर्ने प्रक्रियालाई भनेको छ नि त। के भनियो त भन्दा शैक्षणिक सङ्गठन साथीहरू, ठिक छ? ल, यसरी बुझ्नु पर्यो। क्वेसनको मर्म भन्छ नि, मर्म थाहा छ? क्वेसनलाई एकदम गहिराई भन्छौँ हामी। क्वेसनको गहिराईमा डुबुल्की मार्न सक्नु पर्यो नि। गहिराईमा गएर डुबेर चाहिँ त्यहाँ गएर हिरा मोती खोजेर ल्याउनु पर्यो साथीहरू, गाह्रो छ है। ल ओके, अब जाउँ नेक्स्ट क्वेसनमा। ल नेक्स्ट 9 नम्बर हेर्नुहोस् त। शिक्षा जन्मेदेखि मृत्यु पर्यन्तसम्म निरन्तर चलिरहने प्रक्रिया हो। यो कथन शिक्षा कुन अर्थसँग सम्बन्धित देखिन्छ? व्यापक अर्थ, सङ्कुचित अर्थ, विश्लेषणात्मक अर्थ, शाब्दिक अर्थ। ल साथीहरूले कमेन्ट गर्नुहोस् त। नराम्रोसँग झुकिए परमशिला यादव डी, शाब्दिक अर्थ डी लेख्नुभयो परमशिलाले। ओके, सुस्मिता गिरीले पुरीले 9 को ए, बबित दासले गैल भए गैल भैँस पानीमे। ओके, अनिता नहर की ए, दिपा भट्टराई बेलवासे ए, अन्जु थारू ए, ओके, सपना भण्डारीको ए, सृजना तिमल्सिना भण्डारी ए, इसु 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 ए, करुणा बुढा ए। अझै कमेन्ट गर्नुहोस्। कृष्णा चन्द्र ठकुरीको ए, म्याङ्बो म्याङमा धामी, मैले नाम पढ्न आएन है। प्रश्न पढी उत्तर दिने म लेख्नुभयो। सरस्वती आचार्य ए, सृजना ए, सबिना ए, सरिता रुचाल अ लेख्नुभयो। समुद्र जैसी ए, बबिता दास ए, सरिता अर्को सरिता रुचाल 100% ए, 100% ओके, कन्फिडेन्स छ, ठिक साथीहरू हुनुपर्छ। बिमला ढुङ्गानाको ए आयो, दिपेश चौरासिया ए, भीमकला बुढा। ल के ठिक छ। ल यसको चाहिँ एन्सर के होला? शिक्षा जन्मेदेखि मृत्यु पर्यन्तसम्म निरन्तर चलिरहने प्रक्रिया हो। ल यसको एन्सर भनेको चाहिँ शिक्षाको यो व्यापक अर्थ हो साथीहरू है, शिक्षाको व्यापक अर्थ हो। प्रायको एन्सर ठिक आएको, ठिक राम्रै आएको छ, सही आएको छ। सबैलाई कमेन्ट गरेर सबैलाई चाहिँ धन्यवाद। ल व्यापक अर्थ भने के रहेछ भन्दाखेरि, व्यापक भने के हो त भन्दै नि राम्रोसँगै, जन्मेदेखि मृत्यु पर्यन्तसम्म एक समयको लागि हो र, एकछिनको लागि हो र, एक ठाउँमा हो र, एक समयमा हो र, सबै ठाउँमा छ नि त। पछाडि के रहेछ व्यापक अर्थ चाहिँ भयो नि साथीहरू। सङ्कुचित भनेको निश्चित, साँगुरो, परम्परागत भन्छौँ नि हामी, त्यो भनेको सङ्कुचित। जस्तै हुन्छ नि एउटा निश्चित पाठ्यक्रममा दिने शिक्षा भन्छौँ, चार घेराभित्र, चार कोठाभित्र, दिवारभित्र दिने शिक्षा, त्यो के भयो? त्यो सङ्कुचित अर्थ भन्छ कि। अब आयो विश्लेषणात्मक भनेको चाहिँ विभिन्न विद्वानहरूले विश्लेषणसहित एनालिसिस गर्छन् नि, हो यसलाई भनिन्छ विश्लेषणात्मक अर्थ। शाब्दिक भनेको के हो? शब्दको अर्थ भन्छ, शब्दको अर्थ ठ्याक्कै शिक्षालाई शब्दमा भन्ने। ल ओके, अब जाउँ नेक्स्ट क्वेसनमा। ठिक छ साथीहरू, कमेन्ट गरौँ है, केही छ भने, केही क्वेसन छ भने कमेन्ट लेख्न पाइन्छ। नेक्स्ट क्वेसनमा गएँ म 10 नम्बर, मानव विकास। मानव विकास का क्रममा गर्भावस्थादेखि वृद्धावस्थासम्मको अवधिमा हुने शारीरिक एवं वैज्ञानिक अध्ययनलाई के भनिन्छ? मनोविज्ञान, शैक्षिक मनोविज्ञान, व्यवहारवादी मनोविज्ञान, विकासात्मक मनोविज्ञान। र सुजन विष्ट, दिपा पोखरेल, मेरो त मिलेन। ओके, यशोदा बस्नेत डी 100%। ल ओके, ममता तामाङ डी। अझै अगाडि बढौँ त। ल मनोविज्ञान हो कि अनिता नहर कि नहर कि नहर कि D, Sujata Sharma D, Dipa Pokharel D, Gita Bik D, Indrabahadur Khatri D, सबैको डी आयो नि त। मिनु शर्मा डी, सविता चन्द ठकुरीको बी। ओहो बी पनि आयो है साथीहरू, कमेन्ट गरौँ है। सीताको डी आयो, नबिनाको ज्ञानको रूपमा भन्नुपर्दा शाब्दिक होइन कमेन्ट आइरहेको छ। इसुको डी, करुणा बुढाको डी, विमलाको डी, समुद्र जैसीको डी, समुद्र जैसी, शान्ता कुमार विकास लेख्नुभयो, कृष्णकान्त डी। दिपा खड्का थोकीको आज भर्खर कमेन्ट पढ्न पाएँ मैले। शर्मिला बुढा, करुणा बुढा, सबिन थी, सबी थी तामाङ, सबी तामाङ दुईपल्ट किन लेखेको साथी, एकपल्ट लेख्नु न। बालिका नेपाल, पुनम गिरी, माङम्या माङम्या, मनमाया, मनमाया धामी। ओके, सरिता रुचालको बी आयो है। सृजना थापा डी, राम टिकावली, सुस्मिता, विनोद जङ्कडायत। ओके, ल ठिक छ। मानव विकासका क्रममा गर्भावस्थादेखि वृद्धावस्थासम्मको अवधिमा हुने शारीरिक एवं वैज्ञानिक अध्ययनलाई के भनिन्छ भन्दा विकासात्मक मनोविज्ञान भनिन्छ। ल, प्रायको म्याक्सिमम 99.9999% को चाहिँ एन्सर सही आएको छ। सबैलाई बधाई छ, तपाईँहरूको नाम निस्कियो आयोगमा है त। ओके, अगाडि बढौँ। ल, विकासात्मक मनोविज्ञान भने के रहेछ भन्दाखेरि मानिसको शारीरिक विकास जुन हुन्छ त्यसको वैज्ञानिक अध्ययन गर्ने प्रक्रिया है, यसलाई के भनिँदो रहेछ? विकासात्मक मनोविज्ञान। वैज्ञानिक ढङ्गले मानिसको गर्भावस्थादेखि विकास हुँदै हुँदै वृद्धावस्थासम्म पुग्छ, त्यो अवस्थासम्मको प्रत्येक अङ्ग प्रत्यङ्गका शारीरिक भनेपछि के हुन्छ, फिजिकल पार्ट्सहरूको वैज्ञानिक ढङ्गबाट अध्ययन गर्ने भनेकै विकासात्मक मनोविज्ञान। मनमाया धामी हो सर। ओके, म यो तपाईँको नाम पढ्न सकिनँ, माफी चाहन्छु। अब पढ्न सकेँ, नेपाली पढ्न सकेँ। मनमाया धामी। नेक्स्ट क्वेसनमा गएँ म, 11 नम्बर। लचिलो समय तालिकामा आधारित हुने शिक्षण कुन हो? हेर्नु है, लचिलो समय तालिका। हाम्रो नाम कण्ठै हुने भयो सर क्यार, हजुरलाई राति पनि नाम लिनु होला। ओके, सन्तोषी हमाल, राति नाम लिनु हुँदैन हो। विषय शिक्षण, बहुकक्षा शिक्षण, कक्षा शिक्षण, माथिका सबै। सबैले कमेन्ट गर्नु साथीहरू। हाम्रो पेजलाई व्यापक रूपमा सेयर गरिदिनु होला। तपाईँको साथ सहयोगले हाम्रो पेजको बुस्ट हुनसक्छ। इन्द्र बहादुर खत्रीले सी लेख्नुभयो, लक्ष्मी मोक्तानले 11 को सी लेख्नुभयो। ल के अझै अगाडि बढेँ म। यशोदा बस्नेतको बी, सुस्मिताको बी, अन्जु थारूको सी आयो। भोलि पनि फिजिकल इक्जाम हुन्छ कि हुन्न सर? भोलि शनिबार। ममता तामाङ सी, ममिता सी, शान्ता कुँवर बहु, बहु भने बुहारी हो कि, अनिता नहरकी C, Kiran Kushwaha C, Sujata C, Sarita Ruchal C, Saraswati Acharya C, Sabina थापाले सी लेख्नुभयो। ओके, अझ कमेन्ट गर्नुहोस्। शर्मिला बास्तोलाले सी, पार्वती बा भट्टले सी लेख्नुभयो, जमुना मोक्तानले सी लेख्नुभयो, सीतापन्थी बी। ल ओके, ठिक छ। कृष्ण चन्द ठकुरीको सी आयो, करुणा बुढाको डी आयो, र भीमकला बुढाको सी। ठिक छ। ल यसको एन्सर लचिलो समय भने के? फ्लेक्सिबल समय कि, जस्तै म आज 1 घन्टा पनि पढाउँछु वा 55 मिनट पनि होस् वा 1 घन्टा 5 मिनट पनि जाओस्, त्यो भने के हो? फ्लेक्सिबिलिटी इन टाइम भन्छौँ नि। तपाईँलाई कसैले कुरिरहेको छ डेट गर्नको लागि, तपाईँ 1 घन्टा अगाडि गए पनि हुन्छ, 1 घन्टा पछि गए पनि हुन्छ। That is called flexibility in time, right? यस्तो कहाँ हुन्छ होला? विषय शिक्षणमा हुँदैन, बिल्कुल हुँदैन। विषय शिक्षण कहाँ हुन्छ? टक्क टिनी घन्टी बज्छ, सर आउनुभयो, अर्को सर बाहिर निस्किनु भयो, यो हुँदै भएन। बहुकक्षा भने कस्तो थाहा छ नि? बहुकक्षा एउटा शिक्षकले एकभन्दा बढी एउटा कक्षामा एकैपटक पढाउने भनेको के हो त्यो? बहुकक्षा शिक्षण। जस्तै म यहाँ नि पढाइरहेको छु, पल्लो कक्षा अहिले पढाइरहेको छु यही टाइममा है त, त्यसलाई भन्छौँ हामी बहुकक्षा। कक्षा शिक्षण भनेको ग्रेड टिचिङ भन्छ नि हामी अङ्ग्रेजीमा, ग्रेड टिचिङ। ग्रेड टिचिङ हिजो आज यो धेरै चलेको छ प्राय ससाना क्लासहरूमा, तल्लो कक्षाका शिक्षकहरूले प्राय ग्रेड टिचिङ गर्नुहुन्छ, नर्सरी, केजी 1 2 3 हाराहारीसम्म हो। यसमा चाहिँ आफूलाई कुन विषय बढी पढाउनुपर्छ जस्तो लाग्छ त्यसलाई बढी टाइम दिने, ओके, त्यसलाई भनिन्छ। यसको राइट एन्सर कुन रहेछ हेर्नु है अब। ल कुन राइट एन्सर हो? कक्षा शिक्षण चाहिँ राइट एन्सर हो। ओके, समय तालिका लचिलो हुनु भनेकै कहाँ हुँदो रहेछ? कक्षा शिक्षणमा हुँदो रहेछ। ल ल Nimesh, 100%। Okay, not only 100, 101% right. Next question, what is the next question? Question number 12.
स्क्रिनमा सेयर भइसकेको छ, सबैले हेरिदिनुहोस् त प्लिज। प्रश्नोत्तर विधिमा प्रश्न गर्दा उपयोगी मानिने प्रविधि कुन हो? TPS technique, KWL technique, apple technique, all of the above. ल हेर्नुहोस् त, इम्पोर्टेन्ट क्वेसन तपाईँहरूको लागि, अलिक क्वेसन फरक प्याटर्नको छ। हजुर सर, मैले पनि कक्षासन गर्छु। राइट, ओके, गुड। तपाईँ टिचर, धन्यवाद सरलाई। लके यमुना मिल्यो, दिपाको सी, अन्जुको सी, इन्द्रबहादुरको सी, सृजना सी, लक्ष्मी, लक्ष्मी, अनिसा, करुणा, इसु, यमुना, ओके, अझै सुस्मिता, सन्तोष, सन्तोषी हमाल, अझै कमेन्ट गर्नुहोस् त। सन्तोषी हमाल पढेँ मैले, सबिना सी, अनिता बुढा सी, करुणा बुढा सी, सीता पन्थी सी, अनि मुगा मुगा रोकाया, गीता, टीका उपाध्याय, ओके, म्याङ म्याङ, मनमाया मनमाया धामी, सरस्वती, अञ्जना, कमला, ओके, सबैको सी आयो। म्याक्सिमम 99 होइन, अहिले त 100%कै सी आइरहेछ एन्सर है। भनेपछि तपाईँले पढ्नु भएको रहेछ। ल लेख्नुहोस् त, एप्पलको फुल फर्म के हो त? एप्पलको फुल फर्म के हो? ल हेर्नुहोस्, एप्पल APPLE, Apple यसको राइट एन्सर हो है साथीहरू। अब मलाई भन्नुहोस् त ल, एप्पलको फुल फर्म के हो? ल लेख्नुहोस् त, सबै लेख्नुहोस् त। सृजना बोहरा लेख्नुहोस् त ल, मनमाया धामी लेख्नुहोस् त, एप्पलको फुल फर्म के हो? कमला जोशी, एप्पलको फुल फर्म के हो? फर्स्ट के हो? आस्क क्वेसन, आस्क क्वेसन्स है, आस्क क्वेसन्स। एप्पलको फुल फर्म के हो? आस्क क्वेसन पहिलो। फर्स्ट पी के हो? अब फर्स्ट पीको भन्नु त के हो? फर्स्ट पीको ask question, pause for a while भन्छ यसलाई। केही समय रोक्नुहोस् है, केही क्षण रोक्नुहोस्। मिल्यो सर, मिल्यो, ओके। ल पज फर अ वाइल। अझै कमेन्ट गर्नुहोस् त। सेकेन्ड पीको एन्सर के हो? पिकअप वान भन्छ है, थाहा छ? Pick one person, pick up one, pick one, ONE one person. ल हेर्नुहोस्, pick one person, ask question, pick, pause for a while, PICK, pick one person. अनि अझै भन्नुहोस् त ल, pick one person, listen answer. यी भनेको के हो? इभ्यालुएट है, okay, evaluate. Evaluate the answer, right? ल फर्स्ट के गर्नुपर्ने रहेछ? सबभन्दा पहिला चाहिँ क्वेसन सोध्नुहोस्, केही समयको लागि रोकिनुहोस्, एकजना उठाएर क्वेसन सोध्नुहोस्, पिक वान पर्सन सोध्नुहोस्, उसको एन्सर सुन्नुहोस्, उसको एन्सरको मूल्याङ्कन गर्नुहोस्। ओके, ठिक छ। ल सबैले कमेन्ट गर्नुभयो, खुसी लाग्यो, धन्यवाद सम्पूर्णमा। अगाडि बढौँ अझै। नेक्स्ट क्वेसन नम्बर 13, कुनै परीक्षणमा विद्यार्थीहरूले प्राप्त गरेको प्राप्ताङ्कलाई अन्य कुनै बाह्य मापदण्डसँग तुलना गरी निर्धारण गरिने वैधतालाई कुन वैधता भनिन्छ? आधार प्रासङ्गिक वैधता, विषयगत वैधता, समवर्ती वैधता, रचनात्मक वैधता। ल सबैले कमेन्ट गरिदिनुहोस् त। 13को एबिसिडी, 13को ए, 13को B, ask question, pause for tick, listen, evaluate. Okay, ठिक छ। रिता नेउपानेको एन्सर खै हरायो अरे। ममता तामाङको डी आयो, पहिलो अप्सन, पहिलो 13को डी हो। विनोद जङ कटायतको ए, लक्ष्मी मोक्तान ए लेख्नुभयो, गीता विकको ए लेख्नुभयो, सरस्वती आचार्यले ए, यमुना आचार्य सी, विनोद जङले ए लेख्नुभयो। ओके, सबैले कमेन्ट गर्नुहोस् त ल, हेरौँ। यशोदा बस्नेतको सी, दिपा पोखरेलको ए, सन्तोषी हमालको ए। ल आधार प्रासङ्गिक वैधता, विषयगत वैधता, समवर्ती वैधता, रचनात्मक वैधता। कुन चाहिँ होला? कुनै परीक्षणमा विद्यार्थीहरूले प्राप्त गरेको प्राप्ताङ्कलाई अन्य कुनै बाह्य, हेर्नु है, बाह्य मापदण्डसँग तुलना गरी निर्धारण गरिने वैधतालाई के भनिन्छ? ल, सबैले कमेन्ट गरिदिनुहोस् त। ठिक छ, सुजन विष्टको ए, दिपा खड्का थोकीको सी। ओके, ल यसको एन्सर के हो? आधार प्रासङ्गिक वैधता भने के रहेछ भन्दा हेर्नुहोस् त, कुनै परीक्षणमा विद्यार्थीहरूले प्राप्त गरेको प्राप्ताङ्कलाई अन्य कुनै बाह्य मापदण्डसँग तुलना गर्ने कार्य भनेकै आधार प्रासङ्गिक। यस, सन्तोष हमालको राइट एन्सर, 100% राइट एन्सर नबिना सिलवालको भनिन्छ। अब हेर्नुहोस् त के छ भन्दाखेरि वैधता तीन प्रकारका हुन्छन्। एउटा यसका प्रकार छन् के वैधताका प्रकार छन्। हेर्नु त, एक के हो? एक आधार, पहिलो भन्नुहोस् त के हो प्रकार? पहिलो प्रकार के छ? भविष्यवाणीमा आधारित, भविष्यवाणीमा आधारित पहिलो प्रकार। दोस्रो प्रकार के हो भनिदिनुहोस् त। ल, दोस्रो प्रकार समवर्ती वैधता, से भूतकालमा आधारित वैधता। ल हेर्नुहोस्, यसका तीनटा प्रकार भए है। ठिक छ, भविष्यवाणीमा आधारित, समवर्ती वैधता, तेस्रो भनेको चाहिँ भूतकालमा आधारित वैधता भयो। ठिक छ, अगाडि बढौँ अझै। ल के अगाडि बढे। नेक्स्ट क्वेसन के रहेछ? शिक्षकको सक्षमता प्रारूप 2072। सबैले हेर्नु है, शिक्षकको सक्षमता प्रारूप 2072 अनुसार शैक्षणिक योजना तथा रणनीति तय गर्ने पक्ष कुन सक्षमतामा अन्तर्गत पर्दछ? सञ्चार सहकार्य, बालबालिका सम्बन्धी ज्ञान, शिक्षण विधि सम्बन्धी ज्ञान, विषयवस्तुको ज्ञान। कुन चाहिएको छ अरे हामीलाई? शैक्षणिक योजना तथा रणनीति तय भन्ने चाहिँ कहाँ पर्छ त? सञ्चार सहकार्यमा पर्छ कि बालबालिका सम्बन्धी ज्ञानमा पर्छ कि शिक्षण विधि सम्बन्धी ज्ञानमा पर्छ कि विषयवस्तुको ज्ञानमा पर्दछ? सबैले कमेन्ट गरिदिनुहोस् त। 14 को एबिसिडी। ल 14 लेख्नु है, अनि कमेन्ट पढ्छु म। दिपा पोखरेलको 14 सी लेख्नुभयो, रिता नेउपानेको सी, करुणा बुढाको सी, गीता विक सी, लक्ष्मी मोक्तान सी, ल अन्जु थारूको सी आयो, यमुना आचार्यको सी, शर्मिला बास्तोला सी, रिसु आले मगरको सी आयो, रितु कणेल बरालको सी, सुरेन्द्र यादवको 14 को सी, सबिना थापाको सी, ओके, आरती यादवको सी आयो। अझै कमेन्ट गर्नुहोस्। ममिता खड्काको सी, नबिना सिलवालको 100% सी। ओके, ल यो भने के हो भन्दाखेरि शैक्षणिक योजना रणनीति बनाउने भनेको शिक्षण विधि सम्बन्धी ज्ञान। एउटा शिक्षकलाई के हुनुपर्छ? एउटा शिक्षकलाई के हुनु पर्यो भन्दाखेरि शिक्षण विधि सम्बन्धी ज्ञान हुनु पर्यो। शिक्षण विधि सम्बन्धी ज्ञान। यसमा के पर्छ भन्दाखेरि शिक्षण तौर तरिका है, शिक्षणको तौर तरिका थाहा हुनु पर्यो, नयाँ नयाँ प्रविधिको थाहा हुनु पर्यो, नयाँ प्रविधि कसरी पढाउने त थाहा पाउनु पर्यो, हो कि होइन? प्रविधि थाहा पाउनु पर्यो है। ठिक छ। विद्यार्थीको स्तर के छ?
विद्यार्थीको स्तर थाहा हुनुपर्छ अनि बल्ल उसले चाहिँ नयाँ प्रकारका स्ट्राटेजीहरू अपनाएर पढ्न सक्छ, राइट? ल ओके, प्राविको रिजल्ट कहिले आउँछ सर भनेको छ। ओके, यही महिनामा आउने कुरा छ है प्राविको रिजल्ट साथीहरू। नेक्स्टमा जाउँ त ल। अब नेपाल सरकार कार्य विभाजन नियमावली 2074 अनुसार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका कार्यहरू कतिवटा रहेका छन्? 28वटा, 30वटा, 34वटा, 36वटा। ल सबैले कमेन्ट गरिदिनुहोस् त। 28, 30, 34, 36। ल आजको लागि अन्तिम प्रश्न रहेको छ यो। 28, 30, 34, 36। नेपाल सरकार कार्य विभाजन नियमावली 2074 अनुसार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका कतिवटा कार्यहरू छन्? ल लेख्नुहोस् त। 28, 30, 34, 36। ल आयो कमेन्ट। मिलन को C, Lakshmi B, Bhimkala C, Rakesh Chaudhary 34, Gita C। ल के दिपा पोखरेलको 15 34वटा, बबिता 34, रिता सी, श्री प्रसाद 25 को 34, 15 25 होइन है, इन्द्रबहादुरको 34, कमला जोशीको 34, शान्ता कुँवर 34, रिसु आले मगर, ल आले मगरजी 34, मनमाया धामी 34, सरस्वती आचार्यको 34, सबिना थापा, सृष्टि छेत्री, सन्तोष आर्या, सपना चौधरी 28, सबिना थापा 34। ओके, ल यसको आन्सर के होला भन्दाखेरि 34। शिक्षा मन्त्रालयका, शिक्षा मन्त्रालय नभनौँ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका कार्यहरू 34 छन्। जस्तै शिक्षासँग सम्बन्धित शिक्षा नीति निर्माण गर्ने है। अर्को के छ? दोस्रो थाहा छ, केन्द्रीय विश्वविद्यालय, केन्द्रीय विश्वविद्यालयको नियमन गर्ने है। नियमन निकाय त हो नि होइन र? नियमन गर्ने, नियम कानुन बनाउने कसले गर्छ? कानुन नभनौँ, नियम भनौँ है, कानुन त पुरै आउँदैन। मापदण्ड बनाउने, मापदण्ड भनौँ, मापदण्ड, ल अझै राम्रो चाहिँ मापदण्ड, मापदण्ड बनाउने काम कसले गर्छ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्छ। त्यस पछाडि केन्द्रीय पुस्तकालय छ नि हाम्रो नेपालमा एउटा होइन, केन्द्रीय पुस्तकालयको पनि, पुस्तकालयको नियमन गर्ने, मापदण्ड बनाउने काम कसले गर्छ? यसैले गर्छ। देशमा जनशक्तिको आकलन गर्ने, रणनीति बनाउने कार्य कसले गर्छ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्छ। ल साथीहरू, तपाईहरुले आजको यस फिडब्याकमा कतिवटा क्वेसन मिल्यो कमेन्ट गर्नुहोस् त, सबैले कमेन्ट गर्नुहोस्। हाम्रो पेजलाई बढीभन्दा बढी सेयर गरेर आफ्नो वालमा राखिदिनु होला, विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला। र चिसो बढ्दैछ, अझै चिसो मौसममा न्यानो भएर पढाइलाई चाहिँ अगाडि बढाउनु होला है। पढाइ सेवामा पढेर, पढाइ सेवा अनलाइन प्लेटफर्ममा पढेर आफ्नो पढाइको स्तर अझै बढाउन लागि अनुरोध गर्दछु। गर्दै ल आजको लागि हाम्रो समय लगभग लगभग सकिन लागेको छ। फेरि हामी यसै गरी अर्को क्लासमा भेट्छौँ। ल ओके भन्दै सबैलाई शुभरात्रि।